नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँलाई हामी एउटा यस्तो व्यक्तिलाई परिचय गराउन लागिरहेछौँ जसले आफ्नो जीवनकालमा आफ्नो जातिको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो संस्कृतिको निम्ति धेरैवटा महत्त्वपूर्ण कार्यहरू गरिसकेका छन्। दार्जिलिङका एक यस्तो व्यक्ति जसको नाम हो राजु मोक्तान, जसले धेरै समय अघिदेखि नेपाली समुदायले प्रयोग गरिने विभिन्न सांस्कृतिक थोकहरू, बाजागाजा इत्यादि, डम्फु, मादल लगायत तमाम थोकहरूको आफ्नै हातद्वारा निर्माण गरेर एकातिर संस्कृतिको रक्षा पनि गरिरहेका छन् भने अर्कोतर्फ उनले यो सानो व्यवसाय जस्तै गरेर कतिपय परिवारको पेट पाल्ने कार्य पनि गरिरहेका छन्। आज हामी यस्तै एक व्यक्तिसँग कुराकानी गर्नेछौँ यसै सन्दर्भमा। सर नमस्कार।
नमस्कार।
सर है, यो कार्य हामीले देखिसकेको छौँ है, तपाईँले हाम्रो जातीय वाद्यवादन है धेरैवटा थोकहरू बनाएर तपाईँले अहिलेसम्म आफ्नो जातिलाई, जातिको संस्कृति है, सङ्गीतको रक्षा गरिरहनु भएको छ है, सेवा दिइरहनु भएको छ है। यो कार्यको थालनी कहिलेदेखि गर्नुभयो तपाईँले?
नमस्कार, म राजु मोक्तान। हाम्रो प्रवीण गुरुङ लगायत एसके लाइभको टिमले मलाई सम्झिनु भएकोमा धेरै धेरै स्वागत अनि म धन्यवाद दिँदै उहाँको प्रश्नको उत्तर दिँदैछु। यो चाहिँ मेरो के हो भन्दा सानोदेखि म अलिकति डम्फुको तामाङ सेलोहरू गाएर हिँड्थेँ अनि मेमेहरूको बाजेहरूको पछि पछि हिँड्थेँ। त्यसरी हिँड्दा रहँदा हिँड्दा रहँदा बिचमा डम्फुहरू नपाउने भयो र मैले अर्काको डम्फुहरू मागेर लगेर बजाउँदाखेरि फुट्दाखेरि मैले बनाएर दिँदा अलिकति सन्तुष्ट नहुँदाखेरि चाहिँ अब हामी बजाउनु चाहिँ सक्ने, बनाउनु किन नसक्ने भन्ने हिसाबले चाहिँ म यो डम्फु बनाउनु थालेँ। धेरैवटा बिगारेँ तर सक्सेस भयो र डम्फुहरू यसरी बनाउँदै गर्दाखेरि चाहिँ लामाहरू आएर ढ्याङ्ग्रो भन्नु थाल्यो, को आएर मादल भन्नु थाल्यो। यसरी नै यसको पछि लाग्दा लाग्दा मोटामोटी 2008देखि चाहिँ मैले बनाउँदै थिएँ। तर अहिले हालैमा 5-7 वर्षदेखि चाहिँ सबै कुरो मैले अब जातीय बाजाबजन जम्मै जति पनि लेदर लाग्ने चाहिँ म सबै नै अहिले चाहिँ बनाउनु सक्ने भएको छु।
हजुर हजुर हजुर। के के बनाउनुहुन्छ तपाईँले यहाँ अहिले फिलहालमा चाहिँ तपाईँले कस्तो कस्तो प्रकारको वाद्यवादनहरू, किनकि धेरै छ है नेपाली संस्कृतिमा धेरैवटा छ, तीमध्ये अब प्रमुख प्रमुख तपाईँले के के बनाउनुहुन्छ?
तीमध्येमा अहिले तपाईँको मेरोमा चाहिँ अब डम्फु बनिन्छ, अनि लामाको ढ्याङ्ग्रो, अनि बिजुवाको ढोल, राईको ढोल, लिम्बूको च्याप्रुङ, मादल, अनि माताको ढ्याङ्ग्रोहरू, अनि यो मसिनो डम्बरुहरू, अब जति पनि यो लेदर लाग्ने चाहिँ मोटामोटी सबै नै बनिन्छ,
हजुर हजुर, लेदरको चिज मतलब बनिन्छ सबै, बजाउने चिजहरू सबै बनिन्छ है।
सबै नै बनिन्छ। हजुर, नगरा पनि बनिन्छ, अनि सबै कुरो नै लेदर लाग्ने चाहिँ सबै नै बनिन्छ अहिले चाहिँ केही बात।
हजुर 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 हजुर। यहाँनिर सारङ्गीहरू जस्तो पनि देखिरहेको छ है, यो चाहिँ के हो तपाईँको?
यो सारङ्गी र टुङ्ना चाहिँ हाम्रो एकजना भाइले बनाउनुहुन्छ। उहाँ भाइ चाहिँ अब यो सारङ्गी टुङ्नाहरू अलिअलि बनाउनु हुँदो रहेछ, अलिअलि के राम्रै बनाउनुहुन्छ।
हजुर
तर उहाँले चाहिँ अब काठहरू नपाउँदाखेरि चाहिँ यहाँको काठमा बनाउँथेछ र मैले चाहिँ उहाँलाई चाहिँ बाहिरबाट सिसुम काठ लिएर चाहिँ यो चाहिँ मलाई बनाइदिनुहोस् भनेर उहाँलाई बनाउनु लगाएर चाहिँ यो पनि मैले यहाँ एभाइलेबल राखेँ।
हजुर हजुर है। सर 8देखि सुरु गर्नु भन्नुभयो है, 2008देखि।
ज्यू
हजुर, अहिले त तपाईँले यसलाई व्यावसायिक रूपमा बनाउनु भइसकेको छ है।
ज्यू।
कतिको मानिस, मतलब मानिसहरू कतिको तपाईँको यो सरसामानहरू लिनका निम्ति आउने गर्छ, कस्तो मार्केटिङ कस्तो हुन्छ यसको?
मार्केटिङ भन्नाले चाहिँ तपाईँको सामान लिनु त अब जसलाई जरुरी छ उहाँले मलाई खोज्दै आउँछ, मेरो नाम लिएर ठेगाना लिएर। जति बेला चाहिन्छ त्यति बेला नै हो। हाम्रो मान्छेले अब एभाइलेबल सब समय कम्पलसरी हामीले राख्नुपर्छ भन्ने कुरोहरू त सोचेको जस्तो लाग्दैन।
हजुर
जति बेला चाहिन्छ त्यति बेला चाहिँ अब मलाई खोज्दै आएको हुन्छ। अब प्रायः नै आउनुहुन्छ, सिक्किमबाट डल्लै नै आउनुहुन्छ, डुवर्स साइडबाट आउनुहुन्छ, अब नेपालबाट अलिअलि आउँछ, हाम्रो अब दार्जिलिङ भेगबाट पनि अनि अलिअलि चाहिँ आउँछ।
हजुर हजुर। अघि तपाईँले भन्नुहुँदै थियो है, यसको निम्ति मैले केही कारिगरहरू पनि राखेको छु है। कतिजना जति कारिगर राख्नुभएको छ?
मेरो तपाईँको मोटामोटी डेली 8 जनासम्म चाहिँ मेरो कारिगर हुन्छ।
हजुर हजुर।
किनभनेदेखि मैले यो छाला उठाउनु पर्यो, काठ उठाउनु पर्यो, डम्फुको किलो बनाउनु पर्यो। यो बनाउने चाहिँ मेरो 8 जना केटाहरू चाहिँ छ,
8जना केटाहरू, हजुर हजुर। 8 मतलब 8जना भन्नु मतलब 8 परिवारको।
8 परिवार।
हजुर हजुर। के भविष्यमा, निकट भविष्यमा यस्तै प्रकारको यो जुन तपाईँले व्यवसाय अप्नाउनु भएको छ है, यही व्यवसाय पक्रेर आउने जेनेरेसनले के आफ्नो जीवन धान्न सकिन्छ सर? कस्तो लाग्छ तपाईँलाई?
यसमा त गऱ्यो भने त अब सकिन्छ, सक्नु पर्यो, तर यो काम एकदमै साह्रो काम छ। अब छाला खेलाउनु पर्यो, पानी खेल्नु पर्यो, पेस्ट खेल्नु पर्यो, काँटी मारतोड खेल्नु पर्यो र हाम्रो मान्छेले प्राय गर्नु मान्दैन। अहिले मेरो जति पनि हेल्परहरू छ सबै बाहिरबाट छ, हाम्रो नेपालीहरू चाहिँ छैन।
हजुर।
हाम्रो नेपालीहरूलाई मैले धेरै सिकाउने चेष्टा गरेँ, सकेन। 2-4 वर्ष, 1-2 वर्ष गऱ्यो, त्यहाँदेखि छोड्छ, म सक्दिनँ, मैले सकिनँ, यसै खालको उयोहरू हुन्छ कि। त्यसले गर्दाखेरि हाम्रोहरूले चाहिँ सिक्नु मानेको छैन। म चाहिँ जति सक्दो मेरो पछाडि पनि यो जीवित रहोस् भन्ने इच्छा, तर कोही सिक्ने इच्छुकहरू चाहिँ छैन।
इच्छुक छैन। त्यो के कारणले गर्दा सर? किन त्यसरी आफ्नै है जातीय यहाँनिर तपाईँले बनाउनुहुन्छ, वाद्यवादनहरू बनाउनुहुन्छ है, अनि इत्यादि बनाउनुहुन्छ, मादलदेखि लिएर है ढ्याङ्ग्रो स्याङ्ग्रो सबै, अब सबै जातीय है हाम्रो जति हाम्रो गोर्खाको जात गोष्ठी छ सबैको बनाउनुहुन्छ तपाईँले है। झाँक्री अघि भन्नुहुँदै थियो तपाईँले, झाँक्रीहरूदेखि बिजुवा सबैको आफ्नै जातिको यस्तो थोकहरू बनाउनुहुन्छ, तर पनि आफ्नै जातिको मानिसहरू फेरि किन योदेखि विमुख टाढा हुन चाहन्छ? यसको प्रमुख कारण के हो?
अब यो चाहिँ के छ भने हाम्रो अहिले अब सजिलो सजिलो कामहरू खोज्छ। यो काम एकदमै सजिलो छैन। जस्तै एउटा ढ्याङ्ग्रो ठोक्नु पर्यो भने भुँडीलाई पनि काम लाउनुपर्छ, भुँडीले थिच्नु पर्यो, दरकार पर्यो भने दाँतले डोरी तान्नु पर्यो, घाँटी ठोक्नु पर्यो, भयङ्कर साह्रो छ। अब बिहान 7-8 बजी यो काममा म लागेको छु भने बेलुका 10, 10:30 हुन्छ। कतिवटा अर्जेन्ट चिजहरू छ भने दिनुपर्छ। अब हाम्रो नानीहरूले के गर्छ, घडी हेर्छ, 9:30 10 बजी थाल्नु भन्छ, 4 बजीदेखि फेरि घडी हेर्छ। त्यो चाहिँ हुँदैन। यो काम बहुत साह्रो छ। अब बिना पैसा पनि लाउँदिनँ म, फुल हाजिरा दिएर, खाना खिलाएर, एक्स्ट्रा पैसा पनि दिएर लाउँछु, तर पनि अब सन्तुष्ट हुँदैन। अब टाइम खट्नु सक्दैन, एकदमै खट्नै सक्दैन हाम्रो मान्छेहरू।
हजुर।
अब यसमा चाहिँ खट्नुपर्छ।
अहिले त तपाईँले अब एउटा स्टोरै बनाइसक्नु भएको छ, एउटा दोकान जस्तो बनाइसक्नु भएको छ है। तपाईँले यहाँनिर सामानहरू रेडी गरेर कुनै अन्य दोकान बजारतिर पनि दिनुहुन्छ या फेरि यहीँ आएर ग्राहक जति पनि चाहिने चिजहरू यहीँ आएर तपाईँलाई कन्ट्याक्ट गरेर लानुहुन्छ या फेरि तपाईँले दोकानतिर पनि सप्लाई गर्नुहुन्छ?
मेरो यो यहीँ आएर कन्ट्याक्ट गर्नु पऱ्यो, किनभनेदेखि म एउटा डम्फु बेच्दाखेरि 100-200 रुपियाँ लाभ गरेर बेच्छु।
हजुर
बरु पोजिटिभली किन्नु नसक्नेलाई म गिफ्ट दिएर पठाउँछु, बाजेहरूलाई खुसी बनाएर।
हजुर
दोकानेलाई दिएपछि मेरो 1500को डम्फु त 4500, 5000 भन्छ, 5500, 6000 भनिहाल्छ।
हजुर हजुर
अब एउटा ढ्याङ्ग्रो मेरोमा 3500देखि स्टार्ट छ। 3500को ढ्याङ्ग्रो बजारमा दियो भने त 10,000 भनिहाल्छ। म होलसेलरलाई दिँदिनँ यो कुनै पनि, यहीँ नै आएर लिनु पर्यो। बरु टाढो छ भने उहाँहरूले मलाई जिपे गरेर उहाँहरूले नम्बर दिनुभयो भने बरु म कुनै सर्भिस गाडीतिर पठाइदिनु सक्छु, ताकि उहाँलाई पनि सस्तो पर्छ, सजिलो पर्छ।
हजुर हजुर। स्टोर दोकानमा चाहिँ दिनु हुँदैन तपाईँले है? हजुर, यहीँ आएर तपाईँसँग सम्पर्क गऱ्यो भने तपाईँले एकदमै रिजनेबल प्राइसमा तपाईँ सबै दिनुहुन्छ है।
दोकानलाई चाहिँ म
सर, सुरुमा यसमा कतिवटा समस्याहरू आइलाग्यो तपाईँलाई स्टार्टिङ गर्दाखेरि? कस्तो प्रकारको है एउटा हुन्छ नि अब तपाईँलाई भोग्नु पर्यो?
अब सुरुमा यो स्टार्ट गर्दा त अब के अहिलेसम्म पनि समस्या त हुन्छ नि, कोही बेला सक्सेसै हुँदैन। आधा रातसम्म एक्लै बसेर बुद्धि खेलाउनु पर्यो, कस्तो पाराले गर्नुपर्ने। अब ठुलो ढ्याङ्ग्रो तान्दाखेरि तपाईँको छाला भिजाएर तान्नु पर्यो, 4जना बसेर तान्दा पनि ब्ल्याङ्केट जस्तो निहुरिन्छ। अब त्यसलाई कसरी तान्ने त भनेर बुद्धि लाउनुको लागि त हप्ता 2 हप्ता त टाइम लाग्यो नि त, सजिलो छैन। धेरैवटा चिज बिगार्नु पर्यो, धेरैवटा चिज बिग्रिन्छ यो गर्दाखेरि। तर अब जसरी पनि समाधान चाहिँ गर्नु पर्यो र बाटो चाहिँ निस्किँदैछ समाधान गर्ने, सक्सेस गर्ने अहिलेसम्म चाहिँ।
हजुर हजुर। अब हामीले दार्जिलिङ पाहाडमा हेऱ्यौँ भने है यस्तो एकदमै दुर्लभ देखिन्छ है, देखिँदैन पनि, यस्तो दोकानहरू देखिँदैन पनि है। तपाईँलाई कहीँबाट कहीँ लाग्छ तपाईँलाई कि मैले एउटा यो व्यवसाय मात्र नभएर यसबाट मैले एउटा आफ्नो जातिको संस्कृतिको रक्षा गरिरहेको छु है, आफ्नो वाद्यवादनको सांस्कृतिक वाद्यवादनको रक्षा गरेको, त्यस्तो कहीँबाट तपाईँलाई अनुभव हुन्छ?
मलाई
या अब यो तपाईँको यो कार्यहरू देखेर गाउँ समाजले तपाईँलाई एउटा जुन हुन्छ नि एउटा दिनुपर्ने एउटा जुन सम्मान छ त्यो तपाईँले प्राप्त गर्नुभएको छ?
हजुर, मलाई चाहिँ यो चाहिँ व्यवसायभन्दा पनि ठुलो चाहिँ यो चाहिँ मैले स्पेसली मलामी थुपारेको मात्रै हो। आजको दिनमा म जीवित छु, मैले बनाउँदैछु, मान्छेले पाउँदैछ, के जस्तो पनि मान्दैन। तर भोलिको दिनमा म छुइनँ भनेदेखि एउटा डम्फु खोज्नु पऱ्यो भने बाह्रै बज्छ, नेपालतिर पुग्नु पऱ्यो, 3500-4000 त वहीँ दाम, जानु पऱ्यो आउनु पऱ्यो, त्यति बेला बुझ्छ। र म मरेपछि चाहिँ यो जम्मै लगेर यसैले मलाई जलाउँदा पनि हुन्छ, ताकि मेरो पछाडि चाहिँ यो बनाउने नै मैले पाइनँ, मैले हेल्परहरू हाम्रो मान्छेमा पाउनु सकेको छुइनँ, दुःख लाग्दो कुरा छ।
पाइएन। दुःख लाग्दो कुरा यही हो है। हाम्रो यसमा त यसलाई तपाईँ कसरी हेर्नुहुन्छ कि हाम्रो जाति, जुन हाम्रो जातिहरू जाति छ है, हाम्रो संस्कृतिलाई यति साह्रो मतलब नजरअन्दाज गरेको जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ यो? कि तपाईँले भन्नुभयो कि अब यो म पछि अब यो बनाउने मान्छे नै रहँदैन भनेर कुराहरू गरिरहनु भएको छ है।
अब यसलाई अब राम्रोसँग साह्रै लिएको जस्तो म लाग्दैन, मेडिसनको रूपमा चाहिँ युज गर्छ, साह्रै राम्रोसँग लिएको जस्तो मलाई लाग्दैन। अब सम्मान भन्नाले अब कतिवटा जग्गामा चाहिँ अब उहाँहरूले मलाई बोलाउनुहुन्छ, सम्मान दिनुहुन्छ, अब खुसी लाग्छ। अनि हाम्रो यो जातीय अब यो जति पनि हाम्रो इच्छा हुन्छ, अरू त म केही।
हजुर हजुर हजुर। यदि कसैलाई है तपाईँको यहाँ सामानहरू चाहियो है, यदि कसैलाई ढ्याङ्ग्रो चाहियो, कसैलाई तबला चाहियो, कसैलाई के चाहियो भनेपछि तपाईँको यो ठेगानामा कहाँनिर एकताल दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्ते, म राजु मोक्तान, बतासे राई भिल्ला, बतासे राई भिल्ला गुमको अगाडि पर्छ। मेरो नम्बर चाहिँ 9832091119, 9832091119।
यसमा सम्पर्क गऱ्यो भने तपाईँ कहाँ आएर जुनै पनि सामान लिन सक्नुहुन्छ है। जुनै पनि समय तपाईँ एभाइलेबल हुनुहुन्छ, जुनै पनि समय भेट्न सकिन्छ। यदि मलाई सामान चाहियो भने म हप्ताको जुनै पनि बार आउन सक्छु या फेरि कुनै प्रकारको।
हजुर, मलाई चाहिँ तपाईँको म अब ड्युटी गएको हुन्छु, प्रायः कोही बेला हुन्छु कोही बेला हुँदिनँ, तर घर चाहिँ अब खुल्लै हुन्छ, सामान चाहिँ पाउनु सक्छ, मसँग कन्ट्याक्ट गरेर उहाँहरूले लिनु सक्छ।
हजुर हजुर,
अनि धेरै टाढो छ र अब धेरै असुविधा छ भने उहाँहरूलाई म सर्भिस गाडीतिर पठाइदिनु पनि सक्छु, त्यो सुविधा पनि दिनु सक्छु।
हुन्छ, धन्यवाद sir।
Life is good, damn cool.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.